रेलको गाडी सुक सुक सुक, रेलको गाडी सुक सुक सुक। अब्बै चङ्गे आइदिएको ल, ढक ढक ढक। ल चङ्गेको हिँडाइ त मा मोडल होइन त, सेक्सी हो सेक्सी। अब यो के साह्रो लाग्दिएको, यो घाम के साह्रो लाग्दिएको ल। अब यो घामले त मलाई केही पनि गर्दैन, मेरो त कपाल पनि डढ्दैन यस्ता मुला घामले त। त्यही पनि ल, त्यही पनि ल यस्तो। तर मलाई यस्तो पोलिरहेछ कि कसैलाई नभनिदेऊ ल, मलाई घामले पोलेछ तर भन्नु चाहिँ हुँदैन। तर घाम त यत्र पनि डराउँदिनँ, घाम सामलाई हाम्रो कोहीसँग डराउँदिनँ म, चङ्गे डन हो फेरि थाहा छ नि त। अब अलिकति केही भनिदिएको घाम त मजाले छोपिदिएर ल साइको भइदिएर मा कसम। अघि नै यत्तिको बोली लगाइदिएको भए त म त मा कसम खत्रै हुन्थ्यो कि जस्तो लाग्छ क्या मलाई त। म त एक्सर्साइज हुन्छु जस्तो लाग्छ घरिघरि त यार। म जिन्दगी कसरी चलिरहेको छ, चलाउने चलाउने छु ल। एत्तेरिका अब फेरि घाम आइदिएर के साह्रो गरम हौ सूर्यदेव, तिमी यस्तो तरिकाले घाम नदेऊ न, म त पोक्लुकै ढलेर एक्सर्साइज हुन्छु क्या। यस्तो घाम लाग्यो भने त म त मर्छु जस्तो लाग्छ क्या, घरिघरि त सासै अड्किन्छ, त्यस्तो अड्किँदा पनि म फेरि मा कसम बाँचिरहेको छु त, कसरी बाँचिरहेको छु म त। ए तेरिका यस्तो गर्मी भयो, बुट पनि खोलिदिउँ कि क्या हो ल। यस्तो बुट सुट केही लाइँदैन फेरि, जुन पायो त्यही बुट होइन नि फेरि यो त। ल बुट त खोलियो तर कट्टु पनि खोलिदिउँ कि क्या ल, ओभर एक्टिङ हुन्छ कि क्या हो ल। फेरि म त फेरि लाज लाग्छ क्या अलिकतिमा। अब घरिघरि मेरो गफले पनि घाम त पुरै आउने जाने आउने जाने लास्ट भइरहेछ सूर्यदेव। तर यस्तो गर्मी दियो भने त म त लाज तेरिका, म त मर्छु होला क्या यस्तो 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 यस्तो। तर यस्तो गरम भए पनि एक दुईजना केटीहरूले मलाई लास्ट रिजेक्ट हानिरहेछ क्या होइन, लास्ट रिजेक्ट हानेछ। तर मलाई छोड्नेवालामा रे क्या मा कसम, तिमीहरूको कति हिम्मत छ होइन, तेरो दाइलाई फेरि मा कसम होइन, तर बौला भनेको होला भने क्या एक दुईजनाले बौला भन्दैमा म फेरि साइको त हुँदिनँ नि त, मेरो खुबी छ नि त, खुबी नभयो भने त मुभी नै बन्दैन नि त होइन। तर होइन मा कसम, तर छ क्या मसँग लास्ट खतरा ट्यालेन्ट छ, तर पनि म पुगाउँदिनँ क्या। यो मा 80,000को केही लाएर हिँड्दैछु नि त मैले। अब धेरै गफ हाने कि हो, म त यति साह्रो गफाडी छैन जस्तो लाग्छ, तर म लास्ट गफाडी रहेछ। म पागल भन्छ है मलाई, फेरि पागल भन्छ ल। ए तेरिका मा कसम हिँडिदिन्छु नि त, हिँडिदिन्छु।
बलेन पाछा दिमाग लायो दिमाग। Thank God. फेरि डाइलग त फेरि घरि घरि सौगात मल्लको जस्तो पनि जान्छ नि, एउटा हानिदिउँ क्या हो। काठमाडौँ सहर हेर्दा लाग्छ र गोविन्देको बारेमा जसले बोले पनि गोविन्देलाई बालै फरेर आकु बलेन पाछा दिमाग लाग्यो दिमाग। Thank God. गोविन्देको पनि फेरि सौगात मल्लकै डाइलग भइदियो भने त फेरि चङ्गेले ढक हानिदिन्छ नि त्यो बासाले र दोया दाईको पनि डाइलग सुनाइदिन्छु नि फेरि। सिकिराख्नु पऱ्यो नि, गोविन्दे फेरि ढक खान्छ नि फेरि ढक। अनि त्यसपछि त अनि त्यो मुलालाई पक्लाक पक्लाक कसरी मेरो डाइलगले ढाल्छ त मलाई थाहा छ, त्यो मासाले हेपिरहेको छ मलाई। दोयाको बोल्नु पऱ्यो। खुट्टा भए जुत्ता त फालाफाल, गोविन्देको पेला परे पनि सबै डरले थरर। Thank God गोविन्देको सर्ट भन्थ्यो। त्यस्तो त्यस्तै डाइलग भइरहेको छ क्या, राम्रो डाइलग त भएको छैन, त्यही पनि चङ्गेको अगाडि त गौराउनु पऱ्यो त। पागल भनेको धेरै एक्टिङको पनि मलाई एक्टिङको बाबै हान्यो क्या हो मा अरूको भनेर फेरि सबले पागल सम्झेको होला मुला। सम्झे पनि सम्झोस् मुला, कसैको केही बिगार्दा भए पो त गोविन्देले, कसैको केही बिगारे पो गोविन्देलाई पागल भन्दा पनि सुहाउँछ त फेरि। बलेन पाछा दिमाग ला दिमाग, बाघ आफ्नो शिकार गर्न दिरिक्क मात्र मुद्दे हुन्छ। वीर गोविन्दले डाइलग त आज चङ्गेको ढक खाइदिन्छ।
अब गरम धेर भएर सुज धोइदिन आइदिएको माको सुज त पुरै फाटेर त्यहाँ भइदिरहेको रहेछ। ल म त के के के, तर जति गरम भए पनि होइन मलाई चाहिँ कसैले सक्दैन क्या, त्यो गर्मी सर्मी केहीले सक्दैन। जे भने पनि होइन घाम चाहिँ म ओभर सहिदिने क्या बच्चैदेखि। मा कसम घाम चाहिँ बाबाआमाले जन्मिने बेला पनि घाममै राखिदिएको जस्तो लाग्छ क्या मलाई, कस्तो घाम सहिदिन्छु म होइन, तर कसैलाई थाहा हुँदैन होइन। तर म फेरि कस्तो टाइपको मान्छे छु क्या, म आफैलाई नै एक्सर्साइज लाग्छ यार। जुत्ता त धोइदियो होइन, तर कसैलाई नभन ल। अब त मलाई अति गर्मी भएको जस्तो लाग्छ होइन, म चल्दिन्छु है। सूर्यदेव म गर्मी सहन सक्दिनँ ल, म गर्मी सहन सक्दिनँ ल, ल लाज पो लाग्दिरहेको त, गर्मी पुरै सक्दिन्छु भने त गर्मी सहनै नसक्ने भइदिएँ क्या। म त मर्छु कि जस्तो फिल भयो क्या, हार्ट एट्याक आउला जस्तो भयो क्या, त्यही भएर हाम फालिदिएको, नरिसाइदिनु ल। अब मेरो त जुत्ता बगाइदियो है ल, गाडी पनि छैन त। त्यो गोविन्दलाई त झन् भेट्दै भेट्दैन, त्यसलाई म झन् बुटले ड्याम हान्ने भनेको त त्यसलाई त भेट्नै गाह्रो भइसक्यो अचेल त यार। त्यो त सेलिब्रेटी हुनु लागिसक्यो क्या हो ल। कति मान्छेहरू मलाई देखेर ढक हुन्छ, उनीहरू चाहिँ ढक हुनु परेन। अब धेरै बोल्दा बोल्दै माको दिमाग सड्किन्छ कि क्या, धेरै ओभर एक्टिङ गर्नु खोज्छु क्या म आफै। ल म यति धेरै बोल्छ जस्तो त कसैलाई लाग्दैन क्या यार, तर म धेरै बोल्छु क्या, म चाहिँ साइको हो कि क्या जस्तो लाग्छ यार। जुत्ता बगाएँ म त जुत्ता लिनु गइदिन्छु होइन, अरू कुरा थाहा छैन होइन। जुत्ता यति गहिरो रहेछ थाहा छैन त्यहाँ गहिरो रहेछ भने। तर मलाई है जति बोले पनि मलाई कसैले पत्याउँदैन क्या। आछु आछु आछु।
अझै त्यसको अड्डातिर पो आइपुग्दियो त। मा जुत्ता चाहिँ छ, त्यो कहाँ पुगेछ मा चङ्गे मा। त्यसको आज मेरो सुवात मल्लको डाइलग सुन्ने र दयाङ राईको डाइलग सुन्नु पाउँथ्यो, कता भाग्थ्यो मा चङ्गे, नाम पनि चङ्गे। फेरि यो जुत्ता चाहिँ बासा खतरा छ क्या, गनबुट भन्छ, यो लगाइदिनु पर्यो बा। मेरो जुत्ता लाउँछ हिँड्छ नि चङ्गे, जुत्तै छिर्दैन क्या मा। भोलितिर मेरो घर आउँछ नि जुत्ता लिने, म त चल्दैछु।